हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषिका नवनिर्वाचित जिल्ला सभा नुवाकोटका सचिव जुनु तामाङज्यूलाई। आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको ऐतिहासिक चौथो जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि संगठनका प्रवक्ता आदरणीय व्यक्तित्व आदरणीय दाई रिन्छेन तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि संगठनका केन्द्रीय सभाका सदस्य आदरणीय दाई राजेन्द्र तामाङज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथि संगठनका केन्द्रीय सदस्य साथै मंगोल गायक सन्तोष तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी प्रवास सभाका अध्यक्ष संयोजकज्यू, दुवै प्रवास सभाका संयोजकज्यू, पत्रकारज्यूहरू, सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मी लगायत आजको यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न पार्नका निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मंगोल प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मंगोलले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि हामी एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटले चौथो जिल्ला अधिवेशन सम्पन्न गरेर जुन खुल्ला रूपमा घोषणा गरिसकेको अवस्था छ, हिजोको बन्द सत्रबाट नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो माहौल, आजको यो क्षण, आजको यहाँसम्म लिएर आउनका निमित्त निकै नै खट्नुभएका हाम्रा तेस्रो अधिवेशनबाट निर्वाचित भएका सम्पूर्ण टिमलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले आफ्नो कार्यकाल सफल पार्नुभयो, आफ्नो कार्यकाललाई सफल तुल्याएर आज जिल्ला सभालाई एउटा नयाँ खुट्किलामा लिएर आउनका निमित्त चौथो अधिवेशन सम्पन्न पार्नका निमित्त निकै नै संयमित भएर निकै नै सङ्घर्षपूर्ण तरिकाले गर्नुभएको छ र उहाँहरूको जुन कार्यकालमा धेरै कामहरू सम्पन्न भएको छ। मध्यवर्ती निर्वाचनदेखि लिएर धेरै कुराहरू जिल्लाले यहाँसम्म लिएर आउनका निमित्त निकै नै महत्त्वपूर्ण समयहरू व्यतीत गर्नुभएको छ। निकै नै महत्त्वपूर्ण समयहरू व्यतीत गरेर निकै नै महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न गरेर यहाँसम्म लिएर आउनु भएको छ। पक्कै पनि नुवाकोट जिल्ला सभालाई यहाँसम्म लिएर आउनका निमित्त निकै नै खट्नुहुने, सुरुवाती कालदेखि नै खट्नुहुने हाम्रो चन्द्र लोचन तामाङ दाई, सानुमाया तामाङ दिदीहरू र लगायत यो जिल्ला सभालाई यहाँसम्म लिएर आउनका निमित्त खट्नुहुने आदरणीय व्यक्तित्व अग्रजज्यूहरूलाई पनि एकचोटि स्मरण गर्न चाहन्छु यो क्षण यतिखेर। त्यसै गरी आज हामी एकदमै महत्त्वपूर्ण क्षणमा छौँ र हाम्रो नवनिर्वाचित जिल्ला अध्यक्षज्यूले पनि प्रतिबद्धता गरिसक्नु भएको छ। नुवाकोटलाई र नुवाकोट जिल्ला सभालाई फैलाउन, वृद्धि विकास गर्नको निमित्त हर तर्हको साथ सहयोग गर्नको निमित्त तयार छु, अगाडि बढाउनको निमित्त तयार छु भनेर प्रतिबद्ध गर्दै गर्दाखेरि म पनि तपाईँहरूको माझमा एउटा प्रतिबद्ध गर्न चाहन्छु। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको यो अभियानहरूमा निरन्तर रूपमा लागिराखेको छु। तपाईँहरूको माझमा आज म पनि प्रतिबद्ध गर्न चाहन्छु, मंगोल नेसनल अर्गनाइजेसनले गणितीय नतिजा हासिल गर्नका निमित्त म पनि अझ हिजोको दिनहरूभन्दा सक्रिय भएर, अग्रसर भएर, फुल टाइम दिएर तपाईँहरूसँगै सङ्गठनको हितार्थ, सङ्गठनको कार्यक्रमहरूमा तपाईँहरूसँग हातमा हात, काखमा काख गरेर अगाडि बढ्ने बाचाहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। समयको पाबन्दी छ, ड्यासमा निकै नै अग्रज र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूहरूको महत्त्वपूर्ण सम्बोधन बाँकी नै छ। पक्कै पनि विश्व राजनीतिको कुरा, ध्रुवीकरणको कुराहरू पनि उहाँहरूले राख्नुहुनेछ, तपाईँहरूको बिचमा स्पष्ट रूपमा राख्नुहुने नै छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै फेरि पनि पुनः पनि हिजोको बन्द सत्रबाट नवनिर्वाचित सम्पूर्ण टिमलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् बिदा हुँदाको जय मंगोल।